प्राविधिक प्रहरी जवान वा नेपाल प्रहरी जवानको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। आज मिति 2082 1 महिना 6 गते सोधिएका प्रश्न र प्रश्नका उत्तरहरू लिएर उपस्थित भइसकेको छु। यसमा सोधिएका नेपाली, अंग्रेजी, गणित, जीके, प्रहरी सेवा र आईक्यू को समाधान लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब आजको भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरी हामीसँग जोडिनु होला। अब आजको भिडियो सुरु गरौँ। Let's go.
तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाल प्रहरी जवान पदको लिखित परीक्षा 2082 1 महिना 6 गते सोधिएका प्रश्नहरू छन्। मसँग भनेको कि बी रहेको छ, कि अनिवार्य लेख्नु होला इक्जाममा, कि लेखेन भने तपाईको इक्जाम स्वतः रद्द हुनेछ, त्यसै कारणले कि नछुटाउनु होला। अनि पूर्णाङ्क भनेको 100 अंकको छ र विषय भनेको नेपाली, अंग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र आईक्यू बौद्धिक परीक्षण रहेको छ। अब प्रश्नतिर लागौँ। पहिलो प्रश्न, नेपाल प्रहरी प्रधान कार्यालयमा कति विभागहरू रहेका छन्? यसको सही उत्तर 5 वटा, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 2, नेपाल प्रहरीको दुई तारा दर्जानिक चिन्हले कुन पदलाई जनाउँछ? यसको सही उत्तर प्रहरी नायब निरीक्षक। त्यसैगरी प्रश्न नम्बर 3, प्रहरी वरिष्ठ उपरीक्षक पदको दर्जानिक चिन्ह कुन हो? यसको सही उत्तर खुखरी डन्टा क्रस र 3 तारा, डी नम्बर उत्तर सही छ। यसको सही उत्तर डी नम्बर। त्यसैगरी प्रश्न नम्बर 4 मा हेरौँ, नेपाल प्रहरीको राजपत्र अनङ्कित पदमा देहायका मध्ये कुन पद पर्दैन? यसको सही उत्तर भनेको प्रहरी निरीक्षक पर्दैन, प्रहरी वरिष्ठ नायब निरीक्षक पर्छ र प्रहरी सहायक निरीक्षक पर्छ र प्रहरी नायब निरीक्षक पर्छ। त्यसैगरी प्रश्न नम्बर 5 तिर लागौँ, प्रहरी नियमावली 2071 अनुसार प्रसुति स्याहार बिदा कति दिन लिन पाइन्छ? ए 7 दिन, बी 15 दिन, सी 30 दिन र डी 35 दिन। यसको सही उत्तर भनेको 15 दिन हो। बी नम्बर उत्तर सही छ। तपाईहरुले बिदा सम्बन्धी राम्रोसित पढेर जानु होला, योबाट पनि अनिवार्य एउटा सोध छ नै। त्यसैगरी प्रश्न नम्बर 6, प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ? ए 15, बी 30, सी 35 र डी 60। यसको सही उत्तर भनेको डी हुन्छ, 60 दिन। त्यसैगरी प्रश्न नम्बर 7, प्रहरी कर्मचारीले आफूले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरिराख्न पाउँछ? ए 160, बी 170 दिन, सी 180 दिन र डी 200 दिन। यसको सही उत्तर भनेको सी हुन्छ, 180 दिन। त्यसैगरी प्रश्न नम्बर 8, कस्तो बत्ती बलेको बेला सवारी साधन रोक्नु पर्छ? ए रातो, बी कालो, सी हरियो र डी निलो। यसको सही उत्तर के हुन्छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, आएन भने मैले कमेन्टमा यसको उत्तर राखिदिनेछु। त्यसैगरी प्रश्न नम्बर 9, नेपाल सरकारले कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ? यसको सही उत्तर भनेको रातो बाँदर हो। सी नम्बर बी नम्बर उत्तर सही छ। यसको सही उत्तर बी नम्बर रातो बाँदर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 10, कर्णालीमा आयोजन हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? यसको सही उत्तर हुन्छ बी नम्बर उत्तर रेड पान्डा। रेड पान्डा यसको सही उत्तर हो। अब त्यसैगरी प्रश्न नम्बर 11 तिर आइक्यू तिर लागौं। अनुक्रमको प्रश्न चिन्हमा कुन बार आउँछ? आइतबार, सोमबार अनि मंगलबार हुन्छ। त्यसपछि एक स्टेप छोडियो बुधबार आयो, अनि दुई स्टेप छोडियो शनिबार आयो, तीन स्टेप छोडियो अनि बुधबार आयो, चार स्टेप छोडियो सोमबार आयो र पाँच स्टेप छोडेर आइतबार, अब 6 स्टेप छोडेर आइतबार आउँछ। यसको सही उत्तर भनेको ए नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको ए नम्बर उत्तर सही हुन्छ। त्यसैगरी प्रश्न नम्बर 12, तल दिएको सहरहरूबाट फरक सहर छुट्याउनुहोस्। A Kathmandu, B Hetauda, C Banepa र डी पोखरा। काठमाडौँ, हेटौडा र बनेपा भनेको 3 नम्बर प्रदेशमा पर्छ, बागमती प्रदेशमा, र डी पोखरा, पोखरा भनेको गण्डकी प्रदेशमा पर्छ। त्यसै कारणले यसको सही उत्तर भनेको डी हुन्छ। फरक सोध्दैछ, फरक छुट्याउनु पर्ने हो। डी नम्बर उत्तर सही छ, पोखरा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13, घाम र छाया जस्तै तलको कुन मिल्छ? यसको सही उत्तर भनेको वर्षा र खडेरी हुन्छ। सी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 14, यस यति नम्बर संख्यामा अङ्कहरू प्रयोग गरेर बनाउन नसक्ने संख्या तलका मध्ये कुन हो? यसको सही उत्तर भनेको सी नम्बर उत्तर सही हुन्छ। सी नम्बर उत्तर बनाउन सक्दैन। त्यसै गरी प्रश्न नम्बर 15, दिएको भनाइ र कारणको सन्दर्भमा कुन विकल्प सही हुन् आउँछ? अब भनाइ एमा के भन्दैछ? बिजुलीको तार बनाउनमा सुनको प्रयोग गर्दैन।
अनि कारणमा के भन्दैछ? कारण सुन खराब विद्युतीय चालक हो। यसको सही उत्तर भनेको सी नम्बर उत्तर हुन्छ। ए सत्य हो र बी भनेको आर गलत हो, यसको कारण गलत हो। सी नम्बर उत्तर सही छ। त्यसै गरी अब अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 16, दिएको श्रृङ्खलामा टी पछि लगत्तै आइई कति पटक आउँछ? यसको सही उत्तर भनेको 5 पटक आएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ 5 पटक हो। यसको सही उत्तर बी नम्बर उत्तर सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17, प्रश्न चिन्ह भएको खाली ठाउँमा कुन अक्षर हुन्छ? बी पछि डी आयो 2 अङ्क बढेर र डी पछि 3 अङ्क बढेर जी आयो। त्यसै गरी जी पछि 3 अङ्क बढेर जे आयो र जे पछि 4 अङ्क बढेर यन आयो। एक एक स्टेप बढ्दैछ भनेको यन पछि 4 अङ्क बढेर 18 आयो भने 5 अङ्क बढेर के आउँछ? डब्लु आउँछ। सी नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको सी हुन्छ। 8 भनेको आरबाट 5 जोडेर जोड्दाखेरि डब्लु आउँछ। सी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 18, एक निश्चित कोड भाषामा OPERATION लाई NODQBUJPO ले रूपमा लेखिएको छ भने INVISIBLE लाई कसरी कोड गरिन्छ? भनेको एक स्टेप पछाडि लेखेको छ, ओ को पछाडि एन पछि ओ आउँछ भनेको एक एक पछाडि गरिएछ। त्यसै कारणले अब यसको सही उत्तर भनेको सी हुन्छ। एन को पछाडि के हुन्छ? एन 9मा पर्छ, 8मा के हो? एच हो। यम को पछाडि एम हो र भी को पछाडि यु हो। त्यसै कारणले सी नम्बर उत्तर सही हुन्छ। अब अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 19, भरोसी उत्तरतिर फर्किरहेकी छिन्। आफ्नो दायाँतिर फर्केर उनी 25 मिटर हिँड्छिन्। त्यसपछि उनी आफ्नो बायाँतिर फर्केर 30 मिटर हिँड्छिन् भने उनी अहिले कुन दिशातिर फर्किरहेकी छिन्? मैले यसको उत्तर पहिला नै बनाइसकेको छु। यसको सही उत्तर भनेको डी नम्बर उत्तर सही हुन्छ, दक्षिणतिर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20, बिहान घरबाट निस्किएको सञ्जय पूर्वतर्फ 8 मिटर यात्रा गरेर 3 किलोमिटर सोही बाटोमा फर्की भनेको 3 मिटर घुम्यो। पसलमा पुगी चिया पिएर भने सञ्जयको घरबाट चिया पसलको दूरी कति रहेको छ? भनेको 8 माइनस 3 इजिकल टु 5 किलोमिटर। यसको सही उत्तर भनेको 5 किलोमिटर हुन्छ। ए नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 21, नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। यसको सही उत्तर बी नम्बर उत्तर हुन्छ। बी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 22, सत्यवती ताल नेपालको कुन जिल्लामा पर्छ? यसको सही उत्तर डी नम्बर हुन्छ, पाल्पामा पर्छ। त्यसै गरी प्रश्न नम्बर 23, अरुण नदीको उद्गम स्थल कहाँ पर्छ? यसको सही उत्तर भनेको तिब्बत हो। डी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 24, नयाँ मुलुक भनेर तलका मध्ये कुन जिल्ला हो? यसको सही उत्तर भनेको कञ्चनपुर हुन्छ। डी नम्बर उत्तर सही छ, कञ्चनपुर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25, नेपालको वर्तमान संविधानमा कतिवटा भागहरू रहेका छन्? ए 30, बी 32, सी 33 र डी 35। यसको सही उत्तर 35 हुन्छ। 35 भाग, 9 अनुसूची र 308 धारा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 26, नेपालको इतिहासमा भण्डार खाल पर्व कहिले घटेको थियो? यसको सही उत्तर विक्रम सम्वत 1903। ए नम्बर उत्तर सही छ। विक्रम सम्वत 1903 हुन्छ। ए नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 27, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा निम्न मध्ये कुन होइन? यसको सही उत्तर हुन्छ हलेसी महादेव। ए नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 28, गोसाईकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रसुवा हुन्छ। सी नम्बर उत्तर सही छ। गोसाईकुण्ड कुन जिल्लामा पर्छ? रसुवामा पर्छ। सी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 29, समशीतोष्ण कोणधारी जंगल कति मिटर उचाइमा पाइन्छ? यसको सही उत्तर सी नम्बर हुन्छ, 2100 देखि 3300 मिटर उचाइसम्म पाउँछ। केही समस्या वा गुनासो भएमा तपाईहरुले कमेन्ट गर्नुहोला या कुनै प्रश्नमा डाउट लागेमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टमा गएर। त्यसै गरी प्रश्न नम्बर 30, गोर्खामा शाह वंशको राज्य स्थापना गर्ने राजा कुन हुन्? यसको सही उत्तर भनेको द्रव्य शाह हो। सी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 31, वर्तमान नेपालको संविधान कहिले जारी भएको थियो? यसको सही उत्तर भनेको 2072 असोज 3 मा। सी नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको सी नम्बर उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 32, संस्कृत भाषाका आदिकवि को हुन्? यसको सही उत्तर वाल्मीकि हुन्छ। डी नम्बर उत्तर सही छ। त्यसै गरी प्रश्न नम्बर 33, चेपाङ जातिको मूल थलो कुन जिल्लामा मनाइन्छ? यसको सही उत्तर भनेको मकवानपुर हो। ए नम्बर उत्तर सही छ। त्यसै गरी अब प्रश्न नम्बर 34, नेपालमा स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 35, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। यसको सही उत्तर सी हुन्छ, मनाङ र मुस्ताङ हुन्छ। त्यसैगरी प्रश्न नम्बर 36, नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर सी हुन्छ, कर्णाली। सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 37, नेपालमा पाइने वन तथा वनस्पतिलाई कति समूहमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर 5 समूहमा वर्गीकरण गरिएको छ। यसको सही उत्तर हुन्छ सी नम्बर उत्तर सही हुन्छ। त्यसैगरी प्रश्न नम्बर 38, नेपाललाई कुल कति स्थानीय तहमा विभाजन गरिएको छ? यसको सही उत्तर 753 हुन्छ। ए नम्बर उत्तर सही छ, 753। त्यसैगरी प्रश्न नम्बर 39, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर सी हुन्छ, गौरीशंकर हिमाल। सी नम्बर उत्तर सही छ, गौरीशंकर हिमाल। त्यसैगरी प्रश्न नम्बर 40, धार्मिक रूपले प्रसिद्ध मनोकामना मन्दिर कुन जिल्लामा पर्छ? यसको कमेन्ट तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ डी हुन्छ, गोर्खा हुन्छ। डी नम्बर उत्तर सही छ। त्यसै गरी तपाईहरुले कतिवटा मिलाउनु भयो भने जीके र आइक्यू कमेन्ट गर्नुहोला। त्यसै गरी अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। इङ्ग्लिस 15 मार्कमा सोध्ने गरिन्छ। Translate English to Nepali and Nepali to English. नेपालीमा भएकोलाई इङ्ग्लिसमा अनुवाद गर्नु छ र नेपालीमा भएकोलाई इङ्ग्लिसमा अनुवाद र इङ्ग्लिसमा भएकोलाई नेपालीमा अनुवाद गर्नुपर्नेछ। अब पहिलो प्रश्नतिर लागौँ। He play cricket, ऊ क्रिकेट खेल्छ। यसको सही उत्तर हुन्छ you play with us, तिमी हामीसँग खेल्छौ। यसको सही उत्तर हुन्छ सी नम्बरमा राम विद्यालय जान्छ, Ram goes to school. अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ, write the spelling of the following digit number. Number दिएका छन्, त्यसको स्पेलिङ लेख्नु पर्नेछ। 121 को 121, 89, बी नम्बरमा 89, EIGSTY NINE हुन्छ। यसको सही उत्तर। त्यसैगरी प्रश्न नम्बर सीमा हेरौँ। सीमा 25 को लेख्नु पर्नेछ इङ्ग्लिस वर्ड TWENTYFIVE 25। अब त्यसै गरी अब इङ्ग्लिसतिर 3 नम्बरमा हेरौँ। Write the meaning of following word in Nepali. नेपालीमा लेख्नु पर्ने हो। रुटिन भने दैनिक कार्यतालिका। यसको सही उत्तर भनेको दैनिक कार्यतालिका हुन्छ। बी नम्बरमा हेर्न सक्नुहुन्छ अङ्ग्री भोकाएको, HUNGRY अङ्ग्री भुकाएको। यसको सही उत्तर भनेको भुकाएको हुन्छ। मिनिङ लेख्नु पर्नेछ। क्विकली भनेको यसको क्विकलीको छिटो हुन्छ मिनिङ, क्विकली माने छिटो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4मा change the following words given below as indicate in bracket. ब्राकेटमा दिएको अनुसार चेन्ज गर्नुपर्नेछ। इक्सको प्लुरल के हुन्छ? इक्स हुन्छ, EGGS हुन्छ। म्यानको प्लुरल के हुन्छ? मिन हुन्छ, MEN हुन्छ। र फिटको सिङ्गुलर भन्दैछ, फिटको सिङ्गुलर फुट हुन्छ, FOOT हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा हेरौँ। Match the word with their meanings. मिनिङको match the following गर्नुपर्छ। टेबल वुडबाट बन्छ, पेपर पनि वुडबाट र बुक पेपरबाट बन्छ र वाटर भनेको पाउन्ड पोखरीमा हुन्छ। त्यसै गरी अब नेपालीको प्रश्नतिर लागौँ। नेपालीको प्रश्न 20 अङ्कमा सोध्ने गरिन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ तल दिएका दुई शीर्षक मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्नु पर्नेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ देशभक्तिको बारेमा लेखिदिएछु मैले एकचोटि पढेर सुनाउँछु, यसै अनुसारले तपाईहरुले पनि लेख्नु होला। देशभक्ति भनेको आफ्नो देशप्रतिको माया, सम्मान र प्रतिष्ठा हो। यो भावनाले व्यक्तिलाई आफ्नो राष्ट्रको लागि त्याग गर्न र योगदान दिन प्रेरित गर्छ। देशभक्ति कुनै पनि देशको विकास र एकताको लागि महत्त्वपूर्ण हुन्छ। एक देशभक्त नागरिकले आफ्नो देशको नियम कानुनको पालना गर्छ, राष्ट्र सम्पत्तिको रक्षा गर्छ र देशको प्रगतिमा सक्रिय भूमिका खेल्छ। नेपाल हाम्रो प्यारो देश हो। यहाँ विभिन्न जाति, जात जाति, भाषा र संस्कृतिका मानिसहरू मिलेर बसेका छन्। हामी सबै नेपाली हुनमा गर्व गर्छौं। हामीले आफ्नो देशको प्राकृतिक सुन्दरता, ऐतिहासिक धरोहर र सांस्कृतिक विविधताको सम्मान गर्नुपर्छ। देशलाई समृद्धि र विकसित बनाउनका लागि हामी सबैले इमान्दारी र निष्ठताका साथ काम गर्नुपर्छ। युवाहरूले शिक्षा हासिल गरेर र नयाँ प्रविधि सिकेर देशको भविष्यलाई उज्जवल बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। देशभक्तिको भावनाले हामीलाई एकताबद्ध बनाउँछ र राष्ट्र गौरव बढाउँछ। यसै अनुसारले तपाईहरुले पनि लेख्नुहोला। अब दोस्रोमा के भन्दैछ? निबन्ध लेख्नु पर्नेछ पानीको महत्व 100 वर्डमा। मैले लेखेर राखिदिएछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसै अनुसारले तपाईहरुले पनि लेख्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ। जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वाडा नम्बर 7 बस्ने रमेश रोकायले घरमा बुवा बिरामी भएको हुनाले दिन 7 घर बिदा माग गर्न आफू कार्यरत रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई लेख्ने निवेदन तयार गर्नुहोस् भनेको त्यसको बुवा बिरामी भएको छ। अब कसरी लेख्ने बिरामी बिदा भनेर मैले लेखेर राखिदिएछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मिति जहिले पनि दायाँ छेउमा लेख्नुहोला, मैले बायाँ छेउमा लेखेको छु, राइटिङ गर्ने बेलामा मिस्टेक भएछ। तपाईहरुले बायाँ छेउमा लेख्नुहोला। मिति कहिले हो, मैले मिति 2082 साल वैशाख 27 गते लेखेको छु, दायाँ छेउमा लेख्नुहोला। अब कसलाई लेख्नुहुन्छ त्यसलाई सम्बोधन गर्नुहोला, श्रीमान प्रहरी प्रमुखज्यू, अब जिल्ला प्रहरी कार्यालय सुर्खेत। अब के विषयको बारेमा लेख्नुहुन्छ त्यो भनेको लेख्न सक्नुहुन्छ। घर बिदा माग गरेको निवेदन वा 7 दिन घर बिदा माग गरेको निवेदन विषयमा लेख्न सक्नुहुन्छ। अब महोदयमा के लेख्न सक्नुहुन्छ? उपयुक्त विषयमा म जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वाडा नम्बर 7 को स्थानीय बसिन्दा रमेश रोकाए यहाँको कार्यालयमा कार्यरत प्रहरी जवान हुँ। हाल मेरो बुवा बिरामी भएको हुनाले उहाँको स्याहार सुसार र उपचारका लागि घरमा बस्नुपर्ने भएको छ। अत मलाई आउँदो 2082 साल वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म 7 दिनको घर बिदा प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। बिदा अवधिभर म कार्यालयको सम्पर्कमा रहनेछु। निवेदन जहिले पनि दायाँ छेउमा लेख्नुहोला र आफ्नो नाम लेख्नुहोला रमेश रोकाए र दर्जा कुन हो दर्जा लेख्नुहोला। यसै अनुसारले तपाईहरुले लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 8 मा हेरौँ। लिङ्ग परिवर्तन गर्नुपर्नेछ भनेको लिङ्ग परिवर्तन गर्छ, बाघ, बाघिनी, महिला वा पुरुष हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा प्रचलित नेपाली शब्दको अर्थ लेख्नु पर्ने हो। उन्नति, उन्नतिको अर्थ के हुन्छ? प्रगति, विकास, बढ्दो, उत्तरी। यसको सही उत्तर यो हुन्छ। एउटा मात्र लेख्दा हुन्छ। उन्नतिको प्रगति मैले तीनवटा लेखिदिएछु, यसै अनुसारले अर्थ लेख्नु होला। फिट, फिटको तन्दुरुस्त, स्वस्थ र ठिक, यसको अर्थ हुन्छ। अब त्यसै यतिसम्म मात्र हो।